ल कालिन्चोक यहाँबाट जाने हो। अब हामी यहाँबाट जाँदैछौँ।
अहिले फर्केर हामी यताबाट जानुपर्छ है, होइन त दाइ?
हो, 4 किलोमिटरको। चरीकोट आइपुग्यो हामी अहिले। चरीकोट बजार जिरी र यो फर्क दोलखा भीमसेन यता जाने होला कि बायाँतिर लाग्नु पर्यो। यो चाहिँ चरीकोट हो बेताल, दोल्खा भीमसेन यता हो। दोलखा बजार आइपुग्यो। ल ल ल भाइरल हुने भयो टिकटक बनाएर। ल झन् हाँस्यो,
तपाईँले भिडियो बनाएर
झन् खुसी भएको छ नि। ल ल ए गऱ्यो झन्। ल ल 4 बजी पुग्छ भनेको 5 यो चाहिँ दोलखा बजार बस पार्क होला यो चाहिँ। खै कहाँ पुग्यो अब तिनीहरू?
चाहिँ
यो रिगटीबाट अलिकति माथि आउने हो।
ल हामी चाहिँ यहाँ जाँदैछौँ दोल्खा भीमसेन मन्दिर।
कहिले त म खेदिन्छु।
टक्क ओह्रालोको बाटो।
दोलखा भीमसेन थान कता छ साथी? ल मल्ल पुग्यो। ल साथी, हाम्रो विराज हाम्रो पुरानो यहाँको वडा अध्यक्ष हुनुहुन्छ, उहाँको सजेसनमा यता आइपुग्यो हामी। खासै यता पहिला घुमेर उता जान्छ कि उता घुमेर यता आउँछ है?
यता दर्शन गरेर नि, यता दर्शन गरिसकेपछि उता जाने नि।
खास यता दर्शन है। ए ल पख एकछिन, यो जुत्ता यहाँ फुकालेर जाउँ ल। ल कस
यो चाहिँ जनै पूर्णिमाको भोलिपल्टदेखि चाहिँ कालिन्चोक भगवती चाहिँ यहाँ आएर यहाँ बसेर यहाँको जात्रा हेर्ने।
ए यहाँको जात्रा हेर्नुहुन्छ?
मन्त्रीज्यू,
ए ल पूजा गर्नु त एकछिन।
म मन्दिरमै छु मन्त्रीज्यू। यो चाहिँ त्रिपुरा सुन्दरी, त्रिपुरा सुन्दरी त्यो त्यसको अलिकति 15 मिनट तल चाहिँ वाराणसी भन्ने छ, जुन वाराणसी हामी स्वस्थानीमा।
ए ए
यो दोलखा जिल्ला चाहिँ गौरीशङ्कर भने भर्जिन हिमाल होइन, नेपालको समय मापक यहीँबाट देखिन्छ। अहिले बादलले ढाकेर अहिले तल गफ गरौँला।
ल अब हामी यहाँबाट निस्किँदैछौँ। अब कहाँ हुन्छ कालिन्चोक जाने भन्ने क्रम भएर हाम्रो मन्त्रीजी पनि भेट्नुभयो, हाम्रो विराजजीसँग आउनुभएको थियो साथी है। अहिले हामी तल जानेछौँ। हाम्रो बहिनी तल जाने हो, हामी उतै जाने कि यहाँ बस्ने? ल बिस्तारै आउनुहोस्, बिस्तारै आउनुहोस् आउनुहोस्। ल हाम्रो यहाँ पूजा कार्यक्रम सकाएर अब हामी जाँदा यता अगाडि हेरौँ भनेको। ल हाम्रो यहाँ जुत्ता यता फर्काइरहेछन्, आएर माथि जान्छौँ अब।
मेरो हेर्नु सबै लुयोभरि जुत्ता खै त अनि।
मन्त्रीजी उता बसिरहनु भएको रहेछ। ल अब चाहिँ हामी बिस्तारै फर्केको।
अब हजुर लाग्नुहोस्, हामी चाहिँ गाडीमा जान्छौँ है।
हस् त, हुन्छ, ओके।
हस् त, फेरि भेटौँला एक घन्टापछि।
म चाहिँ उक्लिनु पर्ला। आयो बहिनीको फोटोमा चाहिँ। ल जाउँ, ऊ त उडिरहेको छ।
पूजा गर्न पाएर, दर्शन गर्न पाएर।
ल ओके ओके बहिनी, फेरि भेटौँला हामी।
विनोद गाडी खै त?
गाडी कहाँ रहेको छ खै? उता माथि छ, उयो माथि रहेको छ। मेरो बाइक चाहिँ हो।
घर त ऊ
देखेँ देख्छु देख्छु। अब पछि आउँछ बस्नु। ए घरमा, यहीँ घरमा बस्नु भन्ने रहेछ पहिला, कोही छैन रहेछ होइन?
कोही छैन, एकदम तालाबन्दी, कोही बस्दैन।
ए हेर ल त, तिम्रो गाडीमा जाने यता उहाँहरू
हामी माथि
उता छ नि, गाडीमा जानुहोस् सँगै उता।
होइन, गाडी छ।
ए छ, ए
हो यात्रा केही पऱ्यो खबर गरेर गर्छ तिमीहरूले।
ल बिस्तारै ल, हुन्छ हुन्छ।
जाउँ जाउँ।
हँ ल अब चाहिँ यतापट्टि चाहिँ उनीहरू गाडीमा जाँदैछन्, म चाहिँ यतापट्टि अब माथि भेटौँला है। ल बिस्तारै जानुहोस् जानुहोस्, म आउँदै गर्छु। खै त तिमीहरूको जल खै त? बाटो हुँदै जाँदैछु कालिम्चोक। अब माथि पुगेर फेरि हामी जोरकचार तपाईँहरूलाई देखाउनेछु। हिजो चाहिँ यता बाटो ब्लक परेछ, हामी आज आएको पनि ठिकै भएछ। ल हामी चाहिँ यहाँ सैलिङ प्रवेशमा मुडेमा पुग्यौँ। खोकी लागेको छ, चिसो लाग्न थाल्यो। अघि बियर खाउँ खाउँ लागेको थियो, अहिले माथि आउँदाखेरि चिया खानु मलाई सियो। अब अरे वर्ष बारीका चिसो ए क्या दामी बबाल छ बबाल। मुडे मुडे। ल एकछिन हामी यहाँ बसेर एकछिन फोटोसोटो खिचौँ। खै यता पर्खिरहेको खै त नि, उनीहरू फोन गर्ने हो कहाँ पुग्यो भनेर सोध्ने। यहाँबाट कति किलोमिटर छ होला? बाटो त कस्तो राम्रो बनाइसकेको रहेछ। यो ठाउँ पनि मुडे भन्छ, मुडे नै हो। हजुर हजुर, खडी, ए खडी ढुङ्गा।
नआउने त।
वाह क्या दामी आउँदो रहेछ यसरी। यहाँ त सबै हिउँ हिउँ हुन्छ नि है।
हो, यहीँ खिच्यो हामीले भिडियो बनायो रन्जुराम। लिपस्टिक छैन है? ए पर्दैन दिदी, म त बिना मेकअपमा खिच्छु, राम्रो आउँछ त्यो फोनमा। हावाले पकाउँदा बस्दिनँ नि, यहाँ मेरो छोटो भएर अनि। ल भयो, आउनु। ल यहाँ दिदीहरू यहाँ फोटो खिच्छन्, कस्तो दामी ठाउँ रहेछ।
ल अब हामी यहाँबाट एकछिन फोटोसुट गरेँ, अब निस्किन लागेको छु। कस्तो चिसो भयो।
अँ चिसो।
ल यता गाडीमा जाने हो।
बाइक त कता रहेछ?
त्यही त किन यता गयो, त्यहाँ गाडीमा जाने भनेर सोधेको। बब्बाल छ। ल हिजो चाहिँ यता बाटो ब्लक परेछ, हामी आज आएको पनि ठिकै भएछ। आज भर्खर हिजो हुरी बतासले यस्तो भएर रहेछ नि, बाटो ब्लक पऱ्यो। उनीहरू आउँदैछ अहिले पछाडि, म चाहिँ जाँदैछु अगाडि। यस्तो ठाउँ पुगेछु ल, बल्ल बल्ल यहाँ पुगेछु। यो बाटो पुग्यो नि कुन हो हाब्रे रेड पान्डा रहेछ। यहाँबाट जाँदैछ। लास्टै चिसो, लास्टै चिसो भयो, लास्टै। आम्मा खत्रै बनाइदिएछ। ल यस्तो कुरी बजार आइपुग्यो बब्बाल। ल यहाँबाट हेर्दा यस्तो देखिन्छ। लास्टै चिसो भयो। यहाँ आउँदैछन् बहिनीहरू।
बब्बाल छ चाहिँ। अब यहाँ भोलि चाहिँ केबल कार चढेर जाइन्छ माथि। अस्ति त हिँडेर गएको थियो पहिला, यस्तो छ राम्रो ठाउँ है गाइज। ल आमा क्या उडिरहेको गाडी आउँदैछन्। त्यसमा चाहिँ रन्जु देवी आउँदैछन्। अघि नै मसँग बस्यो पहिला, सिका बस्यो, त्यसपछि देवी, सबैजना लास्ट म एक्लै। ल गाडीहरू छ। ल अब कुन चाहिँ होटलमा बस्छ हेरौँ। जाउँ जाउँ। चिसोले त कक्रक्कै भयो म त। कुनमा हो अब तलै गएर बुझिन्छ।
त्यो के त्यो अघिको दाइले भन्नुभएको थियो नि के रिसोर्ट थियो।
रिसोर्ट त्यसलाई फोन गर न एकछिन।
कुनै भिल्ला टाइपको छ कि नै?
यता कतै छ होला नि।
अरू यहाँ सबैमा त्यस्तै मात्र हो। यहाँ क्लाउडवाला हुक्का पाउँछ कि नै? क्लाउडवाला हुक्का पाउँछ कि नै?
के गर्ने हो? ल यहाँ सबै के गर्ने कसो गर्ने हो? के ए माथि अब ल अब भोलि हेरौँ ल।